आजको अर्को कार्यक्रम सुरु हुन लागिरहेछ र यो कार्यक्रम निम्ति हाम्रा स्वागत सम्भाषण, स्वागत अभिवादन हाम्रा पाठशालाकी छात्र सुश्री आरुही शाक्यबाट यो स्वागत अभिनन्दन वक्तव्य राखिदिन म नानीलाई यहाँ अनुरोध टक्राउँदछु।
Afternoon. Welcome, sir. On the occasion of farewell ceremony of our respected teachers, Mrs. J. Yhlmo, I, Miss Aruhi Saki of Class 4, would like to say thank you and welcome to all my respected teachers, parents, guardians, and my dear friends for your kind presence.
त्यो नगर्नु भन्छ।
Thank you.
We thank you,
प्रथम नियुक्ति प्राप्त गरेर जीवनको 36-37 वर्ष आफ्नो बहुमूल्य समय भनौँ है, यो अबोध नानीहरूको शिशुहरूको भविष्य उज्यालो बनाउनु निम्ति जुन चाहिँ योगदान दिनुभयो र उहाँ भर्खरै अब 60को वसन्त उहाँले पार गरिसक्नु भएको छ र यसरी उहाँले अवकाश पनि ग्रहण गरिसक्नु भएको छ। र उहाँले जुन चाहिँ हाम्रा वरिपरि गाउँका मसिना शिशुहरूलाई नानीहरूलाई जुन चाहिँ शिक्षाको मार्गमा हात डोराएर है जुन चाहिँ उहाँले योगदान जुन चाहिँ गर्नुभयो, उहाँले जुन चाहिँ एउटा आफ्नो जीवनमा एउटा जुन चाहिँ एउटा ठुलो भूमिका निर्वाह गर्नुभयो र यो हामी कदापि हामी गाउँवासी साथै नानीहरूले यो उहाँको योगदान हामी कदापि बिर्सिन सक्दैनौँ। र उहाँको अमूल्य समय नै जुन चाहिँ जीवनको जुन चाहिँ एउटा अमूल्य समय थियो त्यो समय नै उहाँले आफ्नो यो नानीहरूको उयसमा खर्चिनु भयो, बिताउनु भयो। उहाँ नानीहरूलाई उहाँकै उज्यालो भविष्यको निम्ति उहाँ सधैँ चिन्तन गर्नुहुन्थ्यो र आउने वरिपरि आउने नानीहरूको भविष्य उज्यालो होस् भन्ने उहाँले कामना राखेर हृदयमा एउटा जुन चाहिँ विश्वास राखेर नानीहरूलाई यसरी अबोध शिशुहरूलाई अगाडि बढाउने उहाँहरूको भविष्य उज्यालो होस् भन्ने एउटा कामना राखेर जुन चाहिँ योगदान पुर्याउनु भयो र उहाँहरूलाई हामी अब सबै पक्षबाट आभार प्रकट गर्न चाहन्छु, अभिनन्दन टक्राउन चाहन्छु र उहाँको जुन चाहिँ योगदानलाई हामी आजीवन हामी सधैँभरि स्मरण गरिरहनेछौँ। सधैँ हाम्रो मानसिकतामा हाम्रो हृदयमा उहाँको सधैँभरि उहाँको योगदानलाई हामी आफ्नो हृदयमा आत्मसात गरेर राखेको।
म केही समय अघि जनवरीदेखि यस स्कुल पाठशालामा सरुवा भए। उहाँ पनि लाइनधुरादेखि यही पाठशालामा आउनुभयो र हामी त्यस समयदेखि जबसम्म 2012मा मेरो कार्यरूपमा मैले अवकाश पाउन सकेँ, त्यसरी नै आज उहाँले पनि यही 2019को जुलाई प्रथमदेखि उहाँ पनि अवकाश प्राप्त गर्नुभएकी छन्। अब हामीले सोद्धामा सबैले, सबै महानुभावहरूले, सबै गाउँलेहरूले सबैले देख्छन् यस पाठशालामा मातापिताले जन्म दिएको नानीहरू थुप्रेपछि त्यो हामीलाई ठुलो एउटा जिम्मेवारी हो।
यहाँ स्कुलबाट, मेरा स्कुल बस्ती गाउँ स्कुलबाट बिदाई समारोहमा मलाई भव्य रूपमा नै सम्मान गरेर उहाँले बिदाई गर्नुभयो।
हजुर।
म एकदम खुसी छु।
हजुर।
मेरो सर्भिस चाहिँ मैले त्यहाँ यही स्कुलमा चाहिँ 33 वर्ष मैले बिताएँ।
हजुर।
मेरो सर्भिस खासमा चाहिँ 37 वर्ष हो। 37 वर्ष फर्स्ट एपोइन्टमेन्ट मैले रिङटोङ प्राइमेरी स्कुल हो, 1982मा मेरो फर्स्ट एपोइन्टमेन्ट हो। त्यहाँ 4 वर्ष मैले काम गरिसकेपछि त्यसपछि 86को ठुलो आन्दोलन।
गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन, गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन। चिठी त लेखे मयुरको पखले पठाउन काम छैन। चिठी त लेखे मयुरको पखले पठाउन काम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन।
गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन, गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन। गोजीमा सुक्को नहुने मान्छे केही पनि काम छैन, गोजीमा सुक्को नहुने मान्छे केही पनि काम छैन। साउने झरी सकिएपछि खहर उर्लेको, साउने झरी सकिएपछि खहर उर्लेको। गोजीमा सुक्को नहुने मान्छे के खान कुर्लेको, गोजीमा सुक्को नहुने मान्छे के खान कुर्लेको।
अहिले पो पैसो भएन कान्छी कोही दिन देखाउली, अहिले पो पैसो भएन कान्छी कोही दिन देखाउली। सुन र चाँदी छपक्कै लाउली मखमलमा टेकौली, ए सुन र चाँदी छपक्कै लाउली मखमलमा टेकौली। गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन।
फस्दैन म त हिरा र मोती चाँदी र सुनैमा, फस्दैन म त हिरा र मोती चाँदी र सुनैमा। सुखको मुहान लुकेको हुन्छ मान्छेको कुनैमा, सुखको मुहान लुकेको हुन्छ मान्छेको गुनैमा।
गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन। गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन। गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन।
मासैको दालमा घिउ हाली खाउला तिउनलाई तेल छैन। मासैको दालमा घिउ हाली खाउला तिउनलाई तेल छैन। हजारौं देखे तिमीलाई छोडी अरूमा दिल छैन। ए हजारौं देखे तिमीलाई छोडी अरूमा दिल छैन। गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन।